एकदमै दर्शकहरूले एकदम कनेक्ट भएको पाएँ मैले चाहिँ। भित्र एक ठाउँमा चाहिँ त्यो हाँसो पनि र रुन्चे हाँसो जस्तो लागिरहेको थियो, त्यसले गर्दा हाँसो पनि एकदमै थियो दर्शकहरूको, हाँसो सँगसँगै रुन्चे हाँसो पनि मैले महसुस गरेको थिएँ। र हरेक त्यो पात्रहरूमा चाहिँ दर्शकले कहीँ न कहीँ आफूलाई पाउनुभयो जस्तो लागेछ। र मैले चलचित्र बनाउँदै गर्दाखेरि अब त्यो कमेडीको पार्ट त सोचेर बनाएको होइन, तर फिल्ममा सिचुएसन त्यस्तै आउँछ, तर दर्शकहरूले त्यसमा चाहिँ भयङ्कर हाँस्नु हुँदो रहेछ, भयङ्कर इन्जोय गर्नु हुँदो रहेछ। अनि बाहिर हेर्दाखेरि चाहिँ एकदम सिरियस फिल्म हो जस्तो लाग्छ, तर हलमा हेर्दाखेरि चाहिँ सिरियस सँगसँगै कमेडी पनि एकदमै रहेछ जस्तो लाग्यो आज।
प्रिमियरमा पाएका हौँ। पहिला त त्यो अनुभव नै हामी सबैको लागि नौलो हो र अब दर्शकहरूसँग बसेर हामी जेनरली फिल्म रिलिज भएपछि मात्र हेर्छौँ अनि त्यो एउटा अर्कै खालको माहौल हुन्छ होइन। यहाँ चाहिँ उहाँहरूको त्यो चलचित्रप्रति, कलाकारहरूप्रतिको सम्मान होइन, अनि चलचित्र हेरिसके पछाडि कति बेरसम्म कुर्सीमै बसिरहनु भएको थियो, बोल्न खोजिरहनु भएको थियो हामीसँग, त्यो एउटा एक्साइटमेन्ट चाहिँ हामीले प्रिमियरमा फिल गर्न पाएको थिएनौँ। सो त्यो हिसाबले दर्शकहरूलाई यो फिल्मले कनेक्ट गरेको छ जस्तो मेरो ठम्याइ छ।
म पनि आज पहिलोचोटि हेरेको सिनेमा बिल्कुल दर्शक नै भएर, किनभने हामी सिनेमा मेकरको चाहिँ आँखा अलिकति फरक हुन्छ सिनेमा हेर्दाखेरि, तर आज अडियन्सको बिचमा बसेर हेर्दाखेरि तपाईँको मलाई पनि एकदमै भरपुर त्यसले मनोरञ्जन पनि दियो र एउटा इमोसनल फेजमा पनि पुर्यायो। मान्छेहरूको कस्तो छ भने फिल्महरूको आफ्नो खालको विशेषता हुन्छ, त्यो चाहिँ त मान्छेहरूका मसिना खालका सम्बन्धलाई केलाउँदै होइन त्यो कुरामाथि बुनिएको कथा छ एकदम सुन्दर ढङ्गले। त्यसले गर्दाखेरि अब जति पनि आज हामीले एउटा नेपालमा हामीले गरिराख्ने प्रिमियरमा एउटा नयाँ प्रयोग पनि गरेका थियौँ कि लगभग 180जना ऱ्यान्डम दर्शक जसले नेपाली फिल्म रेगुलर हेर्नुहुन्छ, हाम्रो चिनजानको हुनुहुन्न, उहाँहरूलाई पनि हामीले निम्ता दिएर सिनेमा देखाएको थियौँ। उहाँहरूले पनि एकदमै मजासँग इन्जोय गरेको देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। अब हामीले एउटा त्यो सिनेमालाई टेस्ट पनि गर्नु थियो कि एउटा सिनेमा मेकरले अर्कै तरिकाले हेर्छ होइन, कसरी हेर्नुहुन्छ त एउटा नर्मल दर्शकले भनेर चाहिँ हामीले त्यो राम्रो पायौँ। त्यसकारण हामी उत्साहित छौँ। जे होस्।
यो कथा हामी सबैको हो, हामी सबै नेपालीको। अहिले जो यो परिवेशमा बाँचिरहेछौँ, विभिन्न किसिमको आर्थिक, सामाजिक, राजनीतिक घटनाहरूबाट हामी असरमा छौँ, घुमिरहेछौँ। आम नेपाली सबैको यो चाहिँ सबैले रिलेट गर्न सक्ने कथा हो।
एकछिन सोध्छु फिल्ममा के के भएको थियो, के के भयो, किनभने हामी अलिक बेसी टेक्निकली पनि हेर्छौँ होइन, अनि यसले के कस्तो रिजल्ट ल्याउला भन्ने किसिमको सोचाइ चाहिँ अब एकछिन सोचेपछि आउँछ। त्यही भएर मैले अहिले फिल्म हेर्ने बित्तिकै मलाई कसैले के सोध्यो भने म किनभने एज अ मेकरको रूपमा पनि, एज अ यो फिल्मको एउटा आर्टिस्टको रूपमा पनि हेरिरहँदाखेरि चाहिँ मैले भन्ने भन्दा नि म चाहिँ कसले के भन्छ भनेर सुन्नलाई बसिरहेको हो क्या। त्यही भएर पनि यो भन्ने नै छैन क्या अहिले चाहिँ, केही भन्दैन उहाँहरूले। अब फिल्मको बारेमा यदि तपाईँहरूलाई के घर के डेरा घर नम्बर 2 हेरौँ हेरौँ भनेर लागेर इन्ट्रेस्ट लागेको छ भने तपाईँहरूले हेरिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ।
म त एकदम खुसी छु, खुसी थिएँ, किनभने अब के अरे यत्रो ठुलो टिम होइन, अब दिपेन्द्रजी जस्तो व्यक्तिको मतलब राम्रो डाइरेक्टरको मुभी अनि यत्रो ठुलो कलाकारहरूसँग अब एउटै पर्दामा देख्नु अनि त्यसपछि अडियन्सहरूसँग अब होइन यत्रो सँगै बसेर मुभी हेर्नु चाहिँ अब मेरो अनुभव त एकदम। बाँकी दर्शकहरूलाई कृपया एकचोटि आएर हेरिदिनु, मुभी एकदमै राम्रो छ। त्यही हो, के गरेर एकचोटि आएर हेरिदिनु भन्छु, त्यही हो।
मलाई एकदमै राम्रो लाग्यो, एक्साइटिङ फिलिङ भएको थियो पहिला, अनि आफ्नै मुभी हेरेर आफूलाई नै खुसी लाग्यो। मेरो सुटिङ चाहिँ गोदावरी मेडिसिटी हस्पिटलमा भएको, अनि त्यहाँ एउटा पुरानो घर थियो, अनि मेरो मम्मी बाबाको झगडा देखेर म सुटिङमा रोएको देखेर मैले धेरै सिकहरू पनि सिकेँ।
अनि एक्टिङ गर्न गाह्रो भयो त?
अह, मलाई त एक्टिङ गर्न धेरै नै मजा आयो।
अनि आफू अघि फिल्म हेरेर आफै रुनु भएछ त हजुर?
आफ्नो फिल्म हेरेर त रुइनँ, तर हाँसेँ।
कस्तो लाग्यो भन्छ त पुरै फिल्म हजुरलाई आफैले खेलेको फिल्म?
मलाई आफ्नै मुभी धेरै नै राम्रो लाग्यो। तपाईँ सबैहरूले हेरिदिनु होला।